BNP Media for unlimited entertainment and news.
Bhaktapur जिल्लाका स्वास्थ्य चौकीहरूको खानेपानी सरसफाइ तथा स्वच्छता, हामी यसलाई वास भन्छौँ, यसका सुविधाहरूको स्तरोन्नति र समुदाय स्तरीय हैंजा र पानीजन्य रोगको पूर्व तयारी यो परियोजनाको नाम अन्तर्गत हामीले गरेका कामहरूको विषयमा आज जुन जानकारीको लागि हामी रफत सञ्चार क्लबमा उपस्थित भएका छौँ। यहाँ उपस्थित सम्पूर्णलाई म पहिले स्वागत गर्न चाहन्छु र उपस्थित ड्यासमा उपस्थित पुष्कर दाई, अमर दाई लगायत सोयाका अध्यक्ष राजश्याम सरलाई पनि म अभिवादन टक्र्याउन चाहन्छु। हामीले यो परियोजना अन्तर्गत गरेका कार्यक्रमहरू जस अन्तर्गत के के थिए भने म आज सानो तपाईँहरूको लागि जानकारी गराउन चाहन्छु। हामीले हैंजा र पानीजन्य रोगको पूर्व तयारीको लागि भक्तपुरका चारवटै नगरपालिकाका 269 जना महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई र सोयाका 46 जना स्वयंसेवकहरूलाई हामीले अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेका थियौँ र अभिमुखीकरण कार्यक्रम पश्चात उहाँहरूलाई आफ्नो क्षेत्रमा गई यो हैंजा र पानीजन्य रोगको पूर्व तयारी र उक्त क्रममा आइपर्ने विविध विषयहरूमा उहाँहरूले फिल्डमा गई कार्य गर्नुभएका थिए। त्यस्तै हामीले यो हैंजा र पानीजन्य रोगको अलिकति जोखिमयुक्त क्षेत्र भनी पहिचान भएका भक्तपुरका क्षेत्रहरू जस्तै आशापुरी, ठुलो गाउँ, सोचे, डोलेश्वर, बागेश्वरी, मोजुवा, छालिङ, पकुनेपाटी, सिपाडोल, ताथली, सूर्यविनायक, लिवाली, गुन्डु, नगदेश लगायतका समुदायहरूमा हामीले हैंजा र पानीजन्य रोगको विषयमा विविध कार्यक्रमहरू गरी कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। जस अन्तर्गत यो बुथ क्याम्पेनहरू, हैंजा र पानीजन्य रोगको विषयमा उहाँहरूलाई जानकारी गराउने, त्यस्तै माइकिङहरू, र्यालीहरू, सडक नाटक जस्ता समुदाय स्तरीय कार्यक्रमहरू सञ्चालन गरेका थियौँ र उक्त समुदायहरूमा नै हामीले उहाँहरूले घरायसी प्रयोजनको लागि प्रयोग गरिराख्नु भएको पानीमा यो दिशामा पाइने कोलिफर्म भन्छौँ हामी, त्यो कोलिफर्म र क्लोरिनको मात्राको एउटा पानी परीक्षण पनि गरेका थियौँ। जस अन्तर्गत हामीले बर्सातको समयमा 479 घरमा हामीले गरेका थियौँ, जसमा चाहिँ हाम्रो के देखियो भने 73.9% पानीमा कोलिफर्म देखिएको थियो। भनेको दिशामा पाइने कीटाणु उहाँहरूले प्रयोग गर्नुभएको पानीमा देखिएको थियो र सो अन्तर्गत हामीले अगाडि जुन उल्लेख गरेका कार्यक्रमहरू जस्तै यो बुथ क्याम्पेन अनि र्यालीहरू, माइकिङहरू, सडक नाटकहरू उक्त क्षेत्रमा हामीले बढी प्रस्तुत गरिकन र बर्सातपछि, यो बर्सातपछिको समयमा हामीले फेरि उक्त क्षेत्रमा फेरि ऱ्यान्डम स्याम्पलिङ गरी 216 घरमा हामीले पानी परीक्षण गर्दाखेरि 34.72% मात्रै कोलिफर्म देखिएको थियो। यो अलिकति परियोजना अन्तर्गतकै अलिकति देखिएको रिजल्टको रूपमा हामीले हेरेका छौँ यसलाई। यसै अन्तर्गत हामीले भक्तपुर जिल्लाको शिक्षा क्षेत्रमा सम्बद्ध व्यक्तिहरू जस्तै स्रोत व्यक्तिहरू र विद्यालयका विद्यार्थीहरूलाई पनि जस अन्तर्गत 10वटा विद्यालयहरू जसमा ज्योति मावि गुन्डुको, गणेश मावि सिपाडोलको, शान्ति निकेतन मावि पौखेल, जोरपाटी मावि, भुवनेश्वरी मावि नङखेल, डोलागिरी मावि चाङ्गुनारायण, श्री गणेश मावि छालिङ, बागेहिनी मावि बागेश्वरी र विद्यार्थी निकेतन मावि भक्तपुर दरबार क्षेत्रका विद्यार्थीहरूलाई हामीले 600 जनाभन्दा बढी लगभग 616 जना विद्यार्थी र शिक्षकहरूलाई हैंजा र पानीजन्य रोगका विषयमा हामीले अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेका थियौँ उहाँहरूको लागि। र ती विद्यालयका विद्यार्थीहरू जसमा 100 जना जति विद्यार्थीहरू सम्मिलित हामीले चित्रकला प्रतियोगिता पनि गरेका थियौँ। उहाँहरूले अभिमुखीकरण कार्यक्रममा सिकेका कुराहरू, यो पानी र हैंजा र विषयमा सिकेका कुराहरू र के कस्तो उहाँहरूले सिक्नुभयो भन्ने कुराको हामीले परीक्षण गर्नुको लागि पुरस्कार सहित हामीले चित्रकला प्रतियोगिता गरेका थियौँ भक्तपुरको दरबार स्क्वायरमा। र उक्त पुरस्कार वितरण समारोहमा, यो चित्रकला पुरस्कार वितरण समारोहमा भक्तपुरका जिल्ला शिक्षा अधिकारी श्री अर्जुन बहादुर रायमाझी सर पनि पाल्नु भएको थियो। अहिले मौलिक हकमा जुन अहिलेको नयाँ संविधानमा सुरक्षित पानीको पहुँचलाई मौलिक हकमा जुन राखिएको छ, यो विषयमा उहाँहरूलाई सुसूचित गर्ने।
र खानेपानी सुरक्षा योजनाको बनाउने तरिकाहरू के हुन् भन्ने कुराहरू पनि हामीले उहाँहरूलाई एक दिने कार्यशाला गोष्ठी गरी हामीले सम्पन्न गरेका थियौँ। यस्तै यो हैंजा र पानीजन्य रोगको विषयमा नै अलिकति बढी हामी केन्द्रित रही भक्तपुर उद्योग वाणिज्य महासङ्घको सहकार्यमा हामीले यो विभिन्न व्यवसाय, भक्तपुरका विभिन्न व्यवसायमा संलग्न र त्यसमा पनि विशेष गरी पानी व्यवसायमा संलग्न व्यक्तिहरूलाई सुरक्षित पानी, खानेपानी सुरक्षा योजना र हैंजा पानीजन्य रोगको विषयमा एक दिने कार्यशाला गोष्ठी गरेका थियौँ हामीले। यही क्रममा यो साधारण जनमानससम्म पनि हैंजा र पानीजन्य रोगको विषयमा जनचेतना फैलाउने उद्देश्यका साथ हामीले भक्तपुरबाट प्रकाशित हुने विभिन्न दैनिक, साप्ताहिक र मासिक पत्र पत्रिकाहरूमा यो हैंजा र पानीजन्य रोगको विषयमा जनचेतनामूलक सन्देशहरू पनि प्रकाशन गरेका थियौँ। पानी ट्याङ्की निर्माण गर्ने, फोहोर सङ्कलनका लागि आरसिसी पिटहरू निर्माण गर्ने र स्वच्छता सामग्रीहरूको भण्डारण गर्ने काम पनि हामीले अहिले जारी रहेको छ। र उक्त पाँचवटा स्वास्थ्य चौकीहरूमा हामीले मर्मत सम्भारकर्ताहरूलाई, जस्तै हामीले पाइप र फिटिङका कार्यहरू उहाँ गर्छौँ र ती कार्यहरूको एउटा सस्टेनेबल हिसाबले पछिसम्म उहाँहरूले त्यसलाई मर्मत सम्भार गर्न सक्ने हिसाबले हामीले त्यही स्वास्थ्य चौकीहरूका मर्मत सम्भारकर्तालाई 3 दिने आधारभूत पम्पिङ तालिम पनि हामीले दिएका थियौँ। र अर्को स्वास्थ्य चौकीहरूमा अहिले ई-वास भनेर इमर्जेन्सी वास, इमर्जेन्सी भनेको जस्तै यो 2072 सालको भुइँचालोमा जुन इमर्जेन्सी पर्दाखेरि वास सुविधाहरूको सुनिश्चितता र सुविधाहरूको उचित व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने यो प्लान बनाउनुको लागि हामी भक्तपुरको 3वटा स्वास्थ्य चौकीहरूमा अहिले कार्य भइरहेको छ। जस अन्तर्गत दडीकोट प्राथमिक उपचार केन्द्र, नवदेश स्वास्थ्य चौकी र नङ्खेल स्वास्थ्य चौकीमा यो ई-वास प्लान बनाउने कार्यहरू पनि अहिले हामीले गरिरहेका छौँ भने हामीले भक्तपुर नगरभित्रका इनारहरूको नक्साङ्कन गर्ने काम पनि यही परियोजना अन्तर्गत गऱ्यौँ र उक्त इनारहरूको पानी परीक्षण गरी आवश्यकता अनुसार क्लोरिनेसनका विधिहरू पनि अपनाउने हामीले कार्य गऱ्यौँ भने यो सम्पूर्ण कार्य जुन हामीले अहिले भर्खरै भनेका कार्यहरू यो काठमाडौँ उपत्यकामा यो युनिसेफ अन्तर्गत 5वटा संस्थाहरूले संयुक्त रूपमा कार्य गरिरहेका छन्। जस अन्तर्गत भक्तपुर जिल्लामा युवा क्रियाकलाप समाजले कार्य गरिरहेको छ भने काठमाडौँ जिल्लामा सिआइयुडी भन्ने संस्थाले कार्य गरिरहेको छ, ललितपुर जिल्लामा युम्स भन्ने संस्थाले गरिरहेको छ भने यो सुकुम्बासी क्षेत्रहरू, यो 6वटा सुकुम्बासी काठमाडौँ उपत्यकामा रहेका 6वटा सुकुम्बासी क्षेत्रहरूमा मिनर्जी भन्ने संस्थाले कार्य गरेका थिए भने र यो सम्पूर्णलाई यो समन्वय गर्ने र क्षमता अभिवृद्धि गराउने काम चाहिँ यो एन्फो भन्ने संस्थाले गरेको थियो। र हामी यो 5वटा संस्थाहरू एउटा युनिसेफ अन्तर्गत 6वटा संस्था मिली यसपालि हामीले हैंजा जुन पोहोर सालको महामारीको रूपमा जुन फैलिएको हैंजा छ यसपालि नफैलियोस् भन्ने उद्देश्यका साथ विविध समुदाय स्तरीय कार्यहरू हामीले गरेका छौँ। र सँगसँगै पूर्ण सरसफाइ अभियानलाई साथ दिनको लागि खुला दिशामुक्त क्षेत्र घोषणापछि पूर्ण सरसफाइ अभियानको लागि जुन कार्य गर्नको लागि त्यसमा पनि विशेषतः स्वास्थ्य चौकीहरूको स्तर उन्नति गर्नको लागि पनि यही परियोजना अन्तर्गत हामी कार्य गरिरहेका छौँ।